दादुरा रुबेला जस्ता चाँडै महामारीको रूप लिन सक्ने यी रोगहरू विशेष गरी 5 वर्ष मुनिका बालबालिकाहरूमा हुने सरुवा रोग हो। यसबाट बच्नको लागि देवचुली नगरपालिकामा दादुरा रुबेला खोप अभियान चैत्र 3 गतेदेखि सुरु भएको छ। 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई देवचुलीका 9 खोप केन्द्रमा दादुरा रुबेला खोप लगाइएको हो। देवचुली नगरपालिका वडा नम्बर 13 मा अवस्थित कुमारवर्ती आधारभूत विद्यालयमा दादुरा रुबेला खोप अभियानको पहिलो सुरुवात भएको हो। कार्यक्रमको अध्यक्षता देवचुली नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष एवं नगर प्रवक्ता क्याप्टेन दिलबहादुर खत्री छेत्रीले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा देवचुली नगरपालिकाका नगर प्रमुख पूर्ण कुमार श्रेष्ठ रहनुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि रहनुभएका श्रेष्ठबाट बच्चाहरूलाई खोपका सामग्री हस्तान्तरण गरी अभियान सुरु गरिएको थियो। कार्यक्रममा बोल्दै श्रेष्ठले देवचुली नगरपालिकामा रहेका बच्चाहरूलाई नछुटाउन स्वास्थ्य शाखालाई आग्रह गर्नुभयो। उहाँले प्रत्येक अभिभावकहरूलाई विभिन्न किसिमका कार्यक्रमहरूमा पनि दादुरा रुबेला सम्बन्धीका कुराहरू भनिँदै आएको र 3 गतेबाट खोप अभियान सुरु भएको छ भन्दै सबैले आफ्नो बच्चाहरूलाई खोप लगाएर मात्र जान समेत आग्रह गर्नुभयो। चैत्र 3 गतेको पहिलो चरणमा देवचुली नगरपालिका भित्रका देवचुली 13 मा रहेको कुमारवर्ती आधारभूत विद्यालय, मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल, केउरेनीमा रहेको नेपाल नमुना माध्यमिक विद्यालय, नवल एकाडेमी, नवजागरण प्राथमिक विद्यालय पोटेटोल, राष्ट्रिय शारदा प्राथमिक विद्यालय किर्तिपुर, सरस्वती प्राथमिक विद्यालय कुमसोत, कुजौली डुङ्गाघर कुजौली र सरस्वती प्राथमिक विद्यालय कुलेनीमा खोप अभियान तीव्र गतिमा सञ्चालन भइरहेको देवचुली नगरपालिका स्वास्थ्य शाखा प्रमुख रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँले सरकारी तथ्याङ्क अनुसार नेपालमा पूर्ण खोप नलाउने 21% रहेको बताउँदै 2023 सम्म दादुरा रुबेला रोग निवारण गरिसक्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। त्यस्तै कार्यक्रममा देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद भूषाल, स्वास्थ्य कार्यालय नवलपरासीका पहेन भूमिका निरौला, देवचुली नगरपालिका स्वास्थ्य शाखा प्रमुख रामकुमार श्रेष्ठ, विद्यालयका शिक्षक शिक्षिका अभिभावक लगायतको उपस्थिति रहेको थियो। दादुरा रुबेला खोप अभियान चैत्र 3 गतेबाट 11 गतेसम्म सञ्चालन भएको छ।